हेलो गाइस, यो चाहिँ हाम्रो नेपाली ढेँडो हो। अनि मासु ढेँडोमा चाहिँ के छ भने खसीको मासु छ, मेरो साथी छ। अनि कस्तो दामी सिट छ यो, आमा दामी छ है। मलेसियाको बसहरू चाहिँ यस्तै हुन्छ है प्रायः जस्तो। पछाडि स्कुल स्टुडेन्ट रहेछ है बिचरा। बाहिर चाहिँ यस्तो पानी परिरहेको छ है। ए कुर्सी नै रहेछ यहाँ बस्ने, यहाँ क्या आनन्दले बसिरहेको छ।
अहिले खाडीतिर भयो भने अहिले म
हेलो गाइस, जुत्ता कति ठुलो जुत्ता हो, आमा कति ठुलो जुत्ता, कति ठुलो। हेलो गाइस, मेरो साथी र म चाहिँ आज बिएमतिर घुम्न जान थालेको नेपाली रेस्टुरेन्टमा। मेरो साथी यहाँनिर छ। हेर म चाहिँ अब यहाँ बस कुरेर बसिरहेको। हेर म चाहिँ अब बिएम घुम्न जाने। बिएम भनेको चाहिँ मलेसिया है, नेपाली रेस्टुरेन्टहरू छ, त्यहाँनिर गएर रमाइलो गर्ने हो। क्या रमाइलो गर्नु मन छ। अब बाँकी भिडियो उतै गएर बनाउँछ है त। अब म चाहिँ यहाँनिर बस कुरेर बसेको, यो चाहिँ बस कुर्ने ठाउँ हो। अब यहाँनिर आउँछ बस, आफै रोक्छ, जाने मात्र हो यहाँबाट। हेलो गाइस, हामी चाहिँ यहाँबाट अब बसमा गएको टिकट काटेकै, टिकट यस्तो पनि काटेर दिँदो रहेछ है। पुरै अगाडि नै काउन्टरमा छिर्ने बित्तिकै त्यो अगाडि नै तिरिहाल्नु पर्ने रहेछ पैसा, अनि मात्रै टिकट दिँदो रहेछ है। यस्तो टिकट दिन्छ अनि यहाँ आउने हो बस हो है यो। आमामा कस्तो सुविधा छ है, पुरै पुरै यहाँ छ नि बसै बस। कस्तो दामी सिट छ यो, आमा दामी छ है। मलेसियाको बसहरू चाहिँ यस्तै हुन्छ है प्रायः जस्तो। पछाडि स्कुल स्टुडेन्ट रहेछ है बिचरा। बाहिर चाहिँ यस्तो पानी परिरहेको छ है, बाहिर पानी परिरहेको छ। साथीहरू म चाहिँ अब ट्रेन जाने हो है। यो टिकट दिएको छ हामीलाई, यो टिकट त्यहाँ गएर त्यो पर गएर चाहिँ कहाँनिर रोक्छ त्यो चाहिँ थाहा छैन। फर्स्टचोटि बसमा हिँडेको डर लागिरहेको छ। तिमीलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ मजा आइरहेको छ।
मजा आइरहेछ?
मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन।
मलाई चाहिँ अलिक डर लाग्यो। म चाहिँ फर्स्टचोटि हिँडेको, मलाई थाहै छैन नि त कहाँ गएर रोक्ने के हो, केही पनि थाहा छैन। उसलाई चाहिँ मजा आइरहेको छ अरे।
मलाई चाहिँ यस्तो होइन, मलाई कुनै मतलबै लाग्दैन। अब जुनै ठाउँ गयो भने होइन, अब त्यस्तो म डराउँदैन है।
होइन, अरू बेला हामी गाडी कारमा हिँड्थ्यो नि त, ग्राफमा हुन्थ्यो, त्यहाँ कारहरू आउँथ्यो, लिन आउँथ्यो। अनि अहिले फर्स्टचोटि बसमा हिँडेको, बसमा त अब खै कहाँनिर चाहिँ झारिने त्यो त मलाई पनि थाहा छैन। बाहिर यस्तो पानी परिरहेको छ।
म त केएलतिर पनि यस्तो बसबाट एक्लै यहाँ पुगेको होइन।
ए, म त अहिलेसम्म बसमा हिँडेको छैन। पहिलोचोटि मलेसिया आएर 3 वर्ष भयो, पहिलोचोटि बसमा हिँडेको है। यस्तो यस्तो टिकट दुइटा दिँदो रहेछ है। अब यो चाहिँ कहाँ गएर रोक्छ थाहै छैन, तिमीलाई थाहा छ? अनि कहाँ गएर रोक्ने हो?
बिएम पुगेपछि रोक्छ।
अब डाइरेक्ट उतै गएपछि रोक्छ होला, त्यो चाहिँ थाहा छैन कहाँ गएर रोक्छ है। बाहिर पानी परिरहेको छ, मन कस्तो डर लागिरहेको छ। हेलो गाइस, हामी चाहिँ यहाँ ओर्लिएको, कहाँ कहाँ हो केही पनि थाहा छैन। मान्छे यति धेरै छ नि।
कति बत्ती।
त्यो त यो टोइलेट क्या हो? हामी चाहिँ यहाँ ओर्लिएर कहाँ झाऱ्यो झाऱ्यो थाहै छैन। घुम्नु भनेर आएको, वा मान्छे लोड छ यहाँ। मेरो साथी अगाडि, म चाहिँ पछाडि, कहाँ पुऱ्यायो पुऱ्यायो। अब यहाँबाट डाइरेक्ट यहाँ झारिदिएको छ, यहाँबाट अब मार्केटमा पो झारिदिएको छ, मलभित्र मलभित्र। ए यस्तो छ मल, आमा। अब खै अब कहाँ चाहिँ पुऱ्याउँछ त्यो चाहिँ थाहा भएन है। अब यहाँबाट कता निस्किने हो थाहै छैन त्यो पनि। ए मार्केट यस्तो मलभित्र झारिदिएको हामीलाई है। लौ अन्त यहाँ नेपाली रेस्टुरेन्टमा खाना खाने भनेर आएको, मलभित्र झारिदिएको छ। सबै पाउँछ।
यहाँ पाइन्छ के हो क्या?
हँ?
के अब
पाउँछ, सबै पाउँछ ल है। अनि यहाँबाट बाहिर चाहिँ कहाँबाट निस्किन्छ हामी?
निस्किँदैन होइन पता।
बाहिर निस्किने ठाउँै थाहा छैन हामीलाई। यहाँ कहाँ झारिदिएर हामीलाई यहाँ बिजोग तनाव छ तनाव। यो चाहिँ पुरै मार्केटहरू है, मल हो मल, मार्केट भन्छ यसलाई चाहिँ, मार्केट मार्केट छिने हो। यहाँनिर आएछ नि, यहाँ छिरौँ नि त। अब यहाँनिर छिने साथी क्याब किन्ने रे, क्याब किन्ने भन्दैछ, छ कि छैन त्यो चाहिँ थाहा भएन है। क्याबहरू मान्छे छैन त यहाँ। हेलो, यिनी आडामा तर छैन रे यसले। मलाई नि खासै बोल्न चाहिँ आउँदैन है यहाँको भाषा, हल्का फुल्का मात्रै हो है। चक्लेटदेखि लिएर सब पाउँदैछ यहाँ। है है कपडा किन्न थालेको है, कपडा टोपी टोपी किन्न थालेको,
यिनीहरूले भोट चाहिँ ठ्याक्कै आधा डबल भन्ने हुन्छ।
टोपी किन्न थालेको है। है है ल टोपीहरू चाहिँ हँ कुन ठिक छ?
कुन ठिक छ अझ भन न, कुन ठिक छ?
मलाई चाहिँ एउटै ठिक लागेन है। मलाई चाहिँ यहाँ भएको एउटै टोपीहरू ठिक लागेन। टोपी पनि यस्तो यस्तो नि टोपी छ। उतातिर जाउँ, उतातिर हेर, पहिला टोपी किन्न जाउँ सरी, अनि फोटो खिचौँ ल पछि। घडीहरू आमामा आइज आइज है, टोपी छैन यहाँनिर चाहिँ टोपीहरू कामै नआउने टोपीहरू को किन्नु यहाँ है। पुरै यो मार्केटहरू छ यहाँ। ए कुर्सी नै रहेछ यहाँ बस्ने, यहाँ क्या आनन्दले बसिरहेको छ। खाना खानु भनेर आएको हामी यहाँ नेपाली रेस्टुरेन्ट हरायो। नेपाली रेस्टुरेन्ट कता कता कहाँ झाऱ्यो कहाँ झाऱ्यो थाहै छैन। बिजोग छ हौ हाम्रो यहाँ।
हामी त उल्टो हिँड्ने भन्छ।
उल्टो पनि हो, कता रहेछ?
3 मिनट देखाइरह होइन।
उता चाहिँ क्या हो? मलेसिया है गाइस, पानी परिरहेछ बाहिर। आमा पुरै पानी परिरहेछ है बाहिर, पानी परेर बिजोग छ। हामी चाहिँ यहाँ खाना खानु भनेर आएको, लास्टमा कता कता पुग्यो पुग्यो थाहै छैन, पुरै पानी परिरहेछ।
यो 3 मिनट लाग्छ गेरा भनिदिएर जाउँ है।
ग्राब हानेर
त्यसले गेरा गेरा भन्छ त्यो अर्को ट्याक्सी।
हुन्छ, जाउँ त्यसै हुन्छ। ए हामी यहाँ हरायो यार, कहाँ आइपुग्यो आइपुग्यो थाहै भएन, यहाँ कहाँबाट कहाँ पुऱ्यायो पुऱ्यायो त्यो मलाई पनि थाहा भएन।
एकछिन हेरौँ न त्यहीँ हिँडेर।
यहाँ बाहिर पानी परिरहेछ पुरै। खाना खानु भनेर आएको, हामीलाई यो मलमा झारिदिएको बिजोग छ। के हो रे,
3 मिनट देखाइरहेको क्या।
के भन्नु, पुरै यस्तो छ है, बाहिर पानी परिरहेछ। जाउँ ग्राममै जाउँ, पानी परिरहेछ नि त, ग्राममै जाउँ। कति ठुलो मल छ यो, जाउँ ग्राममै हिँड, ग्राममै ग्राममै। यहाँनिर चाहिँ पैसा हाल्ने हो, झिक्ने मिल्छ है गाइस, पैसा हाल्ने कसरी झिक्ने हो यो चाहिँ मलाई पनि थाहा छैन, मलाई नै आउँदैन।
सोप्पोलो छ यो
10 रुपियाँ रे
4 मिनट लाग्छ यहाँ बनाउनु।
जाने हो, जाउँ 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 न त्यसो। यहाँ के पानी भिजी कहाँ जानु है?
यहाँ पनि निस्केपछि त भइगयो त।
हेलो गाइस, यो चाहिँ हाम्रो नेपाली ढेँडो हो। अनि मासु ढेँडोमा चाहिँ के छ भने खसीको मासु छ, मेरो साथी छ। अनि यस्तै हो है खानाहरू, सुँगुर मासुहरू भइहाल्यो। नेपाली रेस्टुरेन्टमा हामी चाहिँ आज के हो भने नेपाली रेस्टुरेन्टमा खाना खाएको साथी र म है। त्यही हो, कस्तो लाग्छ यसो हेरिदिनु होला सबैले, कमेन्ट हान्नु है त। मेरो साथी छ यहाँ मलाई गोर्खाली नेपाली जहाँ गए पनि होइन आफ्नो देशको खाना चाहिँ बिर्सिनु हुँदैन है।
गोर्खाली नेपाली रेस्टुरेन्ट
म चाहिँ यहाँ ढेँडो खान्छु, मेरो साथी चाहिँ भात खाने भन्दैछ है होइन। अनि हुक्काहरू छ, मेरो साथीले बियर खाएको,
मलाई चाहिँ ढिँडो चाहिँ मनै पर्दैन है।
साथीले ढेँडो मन पर्दैन, मैले चाहिँ ढेँडो खाएको। अनि एउटा जुस हो, साथीले चाहिँ बियर खाएको है।
अब सुरु गरिदिने हो त।
अब सुरु गर्ने। नेपाली ढेँडो यति धेरै मिठो हुँदैन है। हेलो गाइस, म चाहिँ यहाँ खाना खाइसकेको, मेरो साथी यहाँ ग्रुपमा बोलिरहेको छ। म चाहिँ यहाँ पैसा पेमेन्ट गर्नु जाने है त। पैसा कति हो भनेर अघि 130 कति हो दाइ हाम्रो खाना पैसा? 128 रुपियाँ। यहाँनिर हाम्रो सब्जीहरू है, साउनी सब्जी नेपालीहरू है।
नेपाली हो हामी।
सामान ल पैसा के पुरै हावा लाँदो रहेछ।
पैसा धेरै भयो।
कति भयो?
128।
होइन यहाँ पैसा चाहिँ कति भयो?
ए यहाँ कति भयो कति?
साउ साउनी। अब यो नेपाली रेस्टुरेन्टमा खाना बाहिर यस्तो दामी छ। कति भयो दाइ? पैसा अझै झऱ्यो, पैसा टन्नै भएर होला, झर्या झर्या गर्छ त।
पैसा धनी भएको छिटै।
कति भयो?
मिलाउँदैछु।
नेपाली दिदीहरू है, नेपाली हजुर
गाउँ पसला सोह्र ल्याएर आएछौ, गाउँ पसला सोह्र जस्तो ल्याएछौ।
कहाँ रुकुमारी भाइको हो?
हेटौँडा।
हेटौँडा।
हेटौँडा मेरो त्यसको
कसको रुकुमारी? ऊ भाइको रुकुम हो।
मेरो हेटौँडा।
110, 20, 25।
पैसा नेपाली मलेसिया रिङ्गेट धेरै भएको। ए लु धन्यवाद है। ल पैसा धेरै भएछ। मेरो साथीले खाना खाएर बसिरहेको छ, यसलाई चाहिँ आज बियर लागेको छ है। पैसा चाहिँ उब्रेको छ। के हो पैसा चाहिँ फेरि आउँछ त?
पैसा उब्रियो त अब केही चिसो सिसो लिएर आउनु।
गाडी भाडा कसले दिने?
अहिले गाडी भाडा त गाडी भाडा हाम्रो समितिले पठाउँछ नि त।
गाडी भाडा नदिनु, हाम्रो साथी होइन बोल्नुहोस्। यो चाहिँ नेपाली रेस्टुरेन्टहरू है।
परी पेनाङको बिहामा माया जोगाउँछु म, झिम झिम सानो नजिकौ परेली मुटुकै हुन्छु म।
ल है गाइस, मेरो साथी चाहिँ रक्सीको तालमा गीत गाइरहेको छ है। रक्सी तालमा ग्रुपमा गीत के हो यस्तो? ढेँडो चाहिँ मैले खाएर सकेन, साथी यहाँ गीत गाउँदैछ है। तर मैले त्यस्तो जहाँ रक्सीहरू त्यस्तो केही पनि खाँदैन है। मेरो साथीले चाहिँ बियरहरू खाएको छ, यताउति खाएको छ, तर मैले चाहिँ त्यस्तो केही पनि खाँदैन। मेरो साथीले सबै खान्छ, मैले चाहिँ ढेँडो पनि खाएर नसकेर, किनकि मैले यहाँ सेकुवा खाएको थिएँ नि त, सुँगुरको मासु खाएको थिएँ, त्यही भएर मैले चाहिँ खानै सकेन क्या। अनि साथीले चाहिँ बियरहरू सबै खान्छ, चुरोटहरू।
ए तिमी पनि 5 लाखमै पल्टियौ, 5 लाखमै पल्टियौ, अहिले आएर चाकमा औँला हालेर ढल्ने बना।
अघि पनि साथीहरू टन्नै थियो, टन्नै बियरहरू खाएको, रक्सीको तालमा गीत गाउँदैछ यहाँ मेरो साथी। हेर्ने हेर्ने।
अहिले आउट पछाडितिर भयो भने अहिले म केही देशको लागि माया छ।
हेलो गाइस, जुत्ता कति ठुलो जुत्ता हो, आमा कति ठुलो जुत्ता, कति ठुलो जुत्ता। हामी चाहिँ यहाँ खाना खाएर निस्केको। हेलो गाइस, म चाहिँ अब भर्खर रुममा आइपुगेको। आजको लागि यति नै, बाँकी भिडियो चाहिँ भोलि है त। आज भिडियो बनाउँदै रात पऱ्यो। बाई बाई सबैजनालाई, गुड नाइट।